सुरु कहाँबाट गर्छौँ भन्दा जे चिज दिएको छ हामी त्यहाँबाट सुरु गर्छौँ। एलाई कति दिन लाग्छ भन्ने दिएको छ हेर्नुहोस् त, 15 दिन। बीलाई कति दिन? 10 दिन। अब हामी फर्स्ट स्टेपमा के गर्छौँ भने यो दुईटाको यहाँनिर एलसिएम निकाल्छौँ। ल, यसको गर्ने तरिका सिक्नु होला, एकचोटि सिकेपछि यो पुगिहाल्छ, यति सिक्नुहोस्। अब 15 र 10 को एलसिएम कति हुन्छ भन्ने कुरा त्यहाँनिर लेख्नु पर्यो। त्यो नै हाम्रो टोटल युनिट अफ वर्क आउँछ। टोटल युनिट अफ वर्क नै यही हुन्छ है। टोटल युनिट अफ वर्क हामीले यहाँ निकाल्दैछौँ। त्यो भनेको कतिवटा काम गर्नुपर्ने छ त भन्ने कुरा चाहिँ अब हामीले निकाल्न गइरहेका छौँ। त्यसले हामीलाई हिसाब गर्नको लागि सजिलो बनाउँछ, त्यही भएर निकाल्न आएको। यसको र यसको एलसिएम कति हुन्छ भनेर निकाल्नु पर्यो भने त्यो एलसिएम निकाल्ने पनि तपाईँले सजिलो तरिका सिक्नुहोस्। अब के गर्ने भने यो दुईटामा ठुलो अङ्क कुन छ त्यसलाई हेर्नुहोस्। ठुलो अङ्क कुन छ? 15। 15लाई अर्कोले सोझै भाग जान्छ भने त्यही एलसिएम हुन्छ, तर यहाँ जाँदैन। 15लाई 10ले भाग जाँदैन, निशेष भाग जानु पर्यो। गएन भने 15लाई 2 गुणा 3 गुणा गर्दै जानुहोस्, जहाँ पुग्दाखेरि अर्कोले भाग जान्छ त्यही एलसिएम हुन्छ। 15 दुना कति हुन्छ? 30। 30लाई 10ले भाग जान्छ कि जाँदैन? जान्छ। त्यही भएर यो दुईटाको एलसिएम 30 हुँदो रहेछ। यति कुरा बिचमा लेख्नुहोस्। अब तपाईँले यहाँ एक स्टेप, अर्को एक स्टेपमा के लेख्नुहोस् भने एक दिनको काम निकाल्नुहोस् क्या। एक दिनको काम, एक दिनको काम, यसलाई इफिसियन्सी पनि भनिन्छ। अब क्षमता कति छ त, कसले कतिवटा काम गर्न सक्छ एक दिनमा भन्ने कुरा अब यहाँनिर निस्किन्छ। यति निस्क्यो भने अब हाम्रो आन्सर आइहाल्छ। अब यसले के भन्यो भने 30वटा तपाईँले खेलौना बनाउनु पर्ने काम रहेछ। अब यसरी भन्नु पर्यो यो क्वेसनलाई, 30वटा खेलौना बनाउनु पर्ने काम रहेछ। त्यो 30वटा खेलौना ए भन्ने मान्छेले बनाउन कति दिन लगाउँछ? 15 दिन लगाउँछ भने उसले एक दिनमा कतिवटा बनायो? एक दिनमा कतिवटा बनायो? दुईटा। यसलाई यसले भाग गर्नुहोस्, एक दिनको काम आइहाल्छ हो। 30लाई 15ले भाग गर्नुहोस्, एक दिनको काम कति आयो? 2। यसको मतलब ए भन्ने मान्छेले एक दिनमा दुईटा काम गर्दो रहेछ। त्यसै गरी 30लाई 10ले भाग गर्नुहोस्, कति आयो? 3। यसको मतलब के भयो भने अब यो क्वेसनलाई यसरी बुझ्नुहोस्। यो क्वेसनले के भनेको रहेछ भने 30वटा खेलौना बनाउनु पर्ने काम रहेछ। यो 30 हामीले निकालेको हो, क्वेसनले दिएको थिएन। 30 कसरी निकाल्यौँ भन्दा यो दुईटाको एलसिएम लिएर निकाल्यौँ। त्यही एलसिएम जति आउँछ त्यही हाम्रो टोटल युनिट अफ वर्क भनेर हामीले मान्यौँ। यसको मतलब 30वटा खेलौनाहरू बनाउनु पर्ने काम छ। ए भन्ने मान्छेलाई त्यो बनाउनु दियो भने कति दिनमा सक्छ उसले? 15 दिनमा सक्छ भन्ने त क्वेसनले दिएको छ। त्यसबाट हामीले के निकाल्यौँ भने एक दिनमा उसले दुईटा बनाउँदो रहेछ, त्यही भएर 15 दिनमा 15 दुना 30वटा बनायो, काम सक्यो। ए को केसमा त्यस्तो भयो। अब बीलाई हेर्ने हो भने बीले यो 30वटा बनाउन कति दिन लगाउँछ? 10 दिन लगाउँछ भनेको छ। त्यसो भए एक दिनमा उसले कतिवटा बनायो? 3वटा बनायो। एक दिनमा 3वटा बनायो, त्यही भएर 10 दिनमा उसले 30वटा बनायो, काम सक्यो हो। अब यति कुरा बुझेपछि अब बल्ल क्वेसनले के भन्यो, अब आन्सर एक स्टेपमा आइहाल्छ। यदि उनीहरू दुवै मिलेर काम गर्छन् भने उक्त काम पुरा हुन कति दिन लाग्छ भनेर भन्यो। ए प्लस बी मिलेर काम गर्यो भने कति दिनमा काम सकिन्छ भन्ने चाहिँ क्वेसन हो। अब यसको लागि के निकाल्नुहोस् भन्दा ए प्लस बीले गर्नुपर्ने कतिवटा काम हो भन्नुहोस् त। उनीहरूले गर्नुपर्ने काम कतिवटा छ? 30वटा। 30वटा काम गर्नुपर्ने छ। ए र बी मिल्यो भने एक दिनमा कतिवटा काम हुँदो रहेछ? हो, एले दुईटा खेलौना बनायो, बीले 3टा बनायो। यसको मतलब दुईटा मिलेर कतिवटा बनाए? 5वटा बनायो। अब 30वटा खेलौना बनाउनु पर्ने छ। ए र बी मिल्यो भने एक दिनमा कतिवटा बनाउँदो रहेछन्? 5वटा बनाउँदो रहेछन्। त्यसो भए कति दिन लाग्ने भयो 30वटा बनाउन? 6 दिन। के गर्नु पर्यो भन्दा एक दिनमा जतिवटा बनाउँछन् त्यसले भाग गरिदिनुहोस्, आन्सर आइहाल्यो। ओके, अब यति कुरा चाहिँ तपाईँले बुझ्नुभयो भने, यो तरिका बुझ्नुभयो भने यही नै एकदमै यसको सरल तरिका हो। यही तरिका हामीले अरू अरू क्वेसनमा पनि एप्लाई गर्दै जान्छौँ। पहिला यति कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो। यसमा के गरियो भन्दा उसले यो दिएकै थियो, हामीलाई कहीँबाट लिएको होइन, यो दिएको कुरा हो। यो दिएकोबाट हामीले एलसिएम निकाल्यौँ। त्यही एलसिएमलाई हामीले के मान्यौँ भन्दा टोटल युनिट अफ वर्क मान्यौँ, अथवा गर्नुपर्ने जम्मा काम यति रहेछ भनेर यसलाई मान्यौँ। अनि यो कामलाई लाग्ने दिनले भाग गरेपछि एक दिनको काम आयो, एक दिनको काम आयो, यसरी निकाल्यौँ हामीले। एक दिनको काम आइसकेपछि अब क्वेसनले के सोधेको थियो त्यतातिर हेर्दाखेरि क्वेसनले के सोध्यो भने ए र बी मिल्दाखेरि कति दिनमा काम सकिन्छ भनेको थियो। हामीले के गर्यौँ भन्दा माथि जम्मा गर्नुपर्ने काम लेख्यौँ, तल एक दिनमा कतिवटा काम गर्छन् भन्ने कुराले भाग गरेपछि त आन्सर आइहाल्यो। अब एउटा छोटो क्वेसनलाई यही तरिकाबाट आन्सर निकाल्नुहोस् त, यही तरिकाबाट यसको आन्सर निकाल्नुहोस् ल। एउटा यो तपाईँलाई यही तरिकाले एकचोटि आफै निकाल्नुभयो भने तपाईँको कन्फिडेन्स बढ्छ। उस्तै क्वेसन राखिदिएको छ, यहाँ फरक केही पनि छैन। ए र बीले एउटा कामलाई क्रमशः 12 दिन र 18 दिनमा पुरा गर्न सक्छन्। पहिला यसरी नै लेख्नुहोस्, ए 12 बी 18 भनेर लेख्नुहोस्। ल, अब ए 12 बी 18। अब 12 र 18 को एलसिएम कति हुन्छ त्यसलाई बिचमा भनेर लेख्नुहोस्। 12 र 18 को एलसिएम कति हुन्छ? ल, ए 12 बी 18। अब यसको एलसिएम यहाँनिर तपाईँले लेख्नुहोस् कति हुन्छ भन्ने कुरा थाहा पाउनुहोस्। त्यसको लागि मैले के भने भन्दा ठुलो अङ्कलाई हेर्ने भने ठुलो अङ्क 18 छ, 18लाई 12ले भाग जाँदैन, त्यसैले 18लाई बढाउनु पर्यो। 18 दुना कति हुन्छ? 36। 36लाई 12ले जान्छ, जान्छ, 12 तिया 36 हुन्छ नि त, होइन? हो, 18 दुना 36 हुन्छ, त्यसलाई 12ले पनि भाग जान्छ। यसको मतलब तिनीहरूको एलसिएम कति रहेछ? 36 रहेछ। यसरी छिटो भयो क्या एलसिएम निकाल्नु पनि, टाइम लागेन। अब तपाईँले के गर्नुहुन्छ? एक दिनको काम निकाल्नुहुन्छ। यो 36लाई कतिले भाग गर्ने? 12ले। कति आउँछ? 12 तिया 36, 18 दुना 36। ल, आन्सर आइहाल्यो। अब दुईटा मिलेर एक दिनमा कतिवटा काम हुँदो रहेछ? 5वटा। जम्मा गर्नुपर्ने काम कति रहेछ? 36वटा। त्यसो भए दुईटा मिलेर कति दिन लाग्छ भन्नलाई जम्मा काम छ 36वटा। एक दिनमा हामीले कतिवटा काम गर्छौँ? 5वटा। भनेपछि त 5ले भाग गर्नु पर्यो। अब कति हुन्छ आन्सर? अब यसले 5 सता 35 भयो, कति पहुँच्यो? एक बाँकी रह्यो, त्यसलाई माथि लेख्नु पर्यो। तल जतिले भाग गरेको त्यसलाई यहाँ लेख्नु पर्यो। भनेपछि 7 पञ्चे 35 प्लस 1 36 अपन 5लाई हामीले यसरी लेख्छौँ। 36 अपन 5लाई हामीले 7 1/5 भनेर लेख्छौँ। यो नै के हो भन्दा हाम्रो आन्सर भयो। अप्सन ए यसको आन्सर रहेछ। यति कुरा एकदम यति गर्नलाई तपाईँ 15-20 सेकेन्डमा आन्सर आइहाल्छ क्या। त्यसैले यो सर्टकट मेथड पनि हो, सजिलो मेथड पनि हो, अरू तरिकाभन्दा यो एकदमै सरल तरिका छ। त्यसैले यो तरिका तपाईँले बुझ्नु पर्यो। यसमा गाह्रो केही पनि छैन। दिएको हुन्छ, यो तपाईँलाई दिएकै छ। यहाँ तपाईँले यो दुईटाबाट यसको एलसिएम कति हुन्छ लेख्नुभयो, यसलाई यसले भाग गर्नुभयो, एक दिनको काम आयो। एक दिनमा एले 3टा काम गर्यो, बीले 2टा काम गर्यो, दुईटा मिल्दा 5वटा काम भयो। यो त मुखै मुखले पनि आन्सर आउँछ क्या, तपाईँले त्यो कपी पेन पनि चाहिँदैन। अब 36लाई 5ले भाग गर्नुपर्ने भयो आन्सर निकाल्नको लागि। 36लाई 5ले भाग गर्दा 7 पञ्चे 35, 1 अपन 5 आन्सर भयो। फटाफट आन्सर निस्किन्छ। तपाईँ दुई चारवटा क्वेसन प्र्याक्टिस गरेर आन्सर निकाल्नुभयो भने यो कपी पेन पनि चाहिँदैन, तपाईँले यतिकै आन्सर निकाल्न सक्नुहुन्छ। ओके, भनेपछि अब सिम्पल टाइपको क्वेसन आयो भने तपाईँले निकाल्न सक्नु पर्यो, पक्कै सक्नुहुन्छ भन्ने लाग्यो। ल, यसलाई फेरि कहीँ केही भन्नुपर्ने छ भने भन्नुहोस्, नभए म अगाडि बढेँ। ल, अब यसको मेथड के हो भन्दा एलसिएम मेथडबाट हामीले सल्भ गर्ने भन्ने त्यो तरिका, यसको तरिका चाहिँ यो मेथड रहेछ भन्ने कुरा दिमागमा राख्नु पर्यो। के गर्ने त भन्दा यसको दुई तिनवटा स्टेप, धेरै केही पनि छैन। यो दिएकै छ, तपाईँलाई कहीँबाट ल्याउनु पर्ने छैन, होइन? यो तपाईँलाई दिएको छ नि त, एलाई कुनै काम गर्न 15 दिन, बीलाई 10 दिन लाग्छ भन्ने दिएको छ। हामीले के निकाल्ने भन्दा यो दुईटाको एलसिएम निकाल्ने। एलसिएम भनेको के हो भने त्यो दुईटैले भाग जाने सबभन्दा सानो सङ्ख्या हो कि त्यो दुईटैले भाग जाने सानो सङ्ख्यालाई यहाँ लेख्ने हो। जस्तै भाग त 150लाई पनि त जान्छ नि त, 150लाई 15ले पनि जान्छ, 10ले पनि जान्छ, तर त्यो ठुलो सङ्ख्या भयो। त्यही भएर त्यो दुईटैले भाग जाने मध्येको सानो सङ्ख्या खोजेको हामीले हिसाब गर्न सजिलो बनाउनु। त्यो ठुलै लिए पनि बिग्रिन्न, फेरि तपाईँले त्यसरी पनि लिन सक्नुहुन्छ, बिग्रिँदैन, तर हिसाब गर्न सजिलो बनाउन सानो सङ्ख्या खोजेको। त्यो कसरी खोज्ने भन्दाखेरि त्यसको एउटा तरिका के हो भने ठुलो सङ्ख्या हेर्नुहोस्, ठुलो कुन छ यहाँ 15, 15लाई अर्कोले भाग जान्थ्यो भने के हुन्थ्यो, त्यही एलसिएम हुन्थ्यो। जस्तै 3 र 2को एलसिएम कति भन्नु पर्यो भने 3लाई 2ले भाग जाँदैन नि त। 4 र 8को एलसिएम कति भन्यो भने अब सोझै कति हुने भयो आन्सर, एलसिएम 8 हुने भयो, किनकि 8लाई सोझै 4ले भाग जान्छ नि त, यही एलसिएम भयो। 3 र 2को एलसिएम कति भनेर निकाल्नु पर्यो भने 3 ठुलो हो, 3लाई 2ले भाग गएन, 3 दुना कति हुन्छ, 6 हुन्छ, 6लाई 2ले पनि भाग जान्छ, त्यही भएर यो दुईटाको एलसिएम 6 रहेछ भनेर छिटो निकाल्ने हो। त्यसै गरी हामीले यही हेऱ्यौँ, 15लाई 10ले भाग गएन, 15 दुना 30लाई 10ले भाग जान्छ, त्यही भएर 30 एलसिएम। यो 30 के आयो त भन्दाखेरि तपाईँले इक्जाम्पलको रूपमा बुझ्नुहुन्छ भने एउटा काम भनेको छ नि, त्यो काम भनेको 30वटा केही चिज बनाउने काम रहेछ, 30वटा खेलौना बनाउने काम रहेछ भन्ने बुझ्नुहोस्। यसलाई इक्जाम्पलको रूपमा हामीले कन्भर्ट गर्दा त्यसरी बुझ्न सक्छौँ। अब तपाईँले यहाँनिर के निकालेको भन्दा एक दिनको काम निकाल्नुपर्छ। एक दिनको काम हामीलाई चाहिन्छ पछि हिसाब गर्न। त्यही भएर कसरी आउँछ त भन्दा 30वटा काम गर्न 15 दिन लाग्छ भने एक दिनमा कतिवटा गर्यो उसले? ए भन्ने मान्छेले दुईवटा गर्यो, यसलाई यसले भाग गरेको, अरू केही गरेको छैन। 30वटा काम गर्न बी भन्ने मान्छेलाई 10 दिन लाग्छ भने उसले एक दिनमा कतिवटा काम गर्यो? 3टा काम गर्यो। अब यहाँसम्म यो सबैको लागि यो फर्मेट मिल्छ भनौँ न। यति कुरा अब पहिलो स्टेपमा हामी गर्छौँ। त्यसपछि बल्ल क्वेसनतिर लाग्छौँ। अब क्वेसनले के सोध्यो, दुवै मिलेर उक्त काम कति दिनमा पुरा गर्न कति दिन लाग्छ भने, दुवै मिलेर कति दिन लाग्छ भन्नलाई 30वटा जम्मा हाम्रो काम छ, दुईजना मिलेर एक दिनमा कतिवटा गर्छन्? 5वटा। दुईजना मिलेर एक दिनमा 5वटा काम गर्छन्। हामीले जम्मा जम्मी कतिवटा काम गर्नुपर्ने छ? 30वटा काम गर्नुपर्ने छ। त्यसो भए त कति दिन लाग्ला त? 5 6 30 भनेपछि 6 दिन लाग्छ। यसलाई यसले भाग गर्नुभयो, आन्सर आयो होइन। अघि दुईजना ए र बी थियो, अहिले ए बी र सी आयो। जतिसुकै आए पनि गर्ने तरिका त्यही हो। ल यसको आन्सर निकाल्नुहोस् अब त्यही तरिकाबाट आफै फटाफट, ढिलो गर्नु भएन। त्यसरी नै लेख्नुहोस्, एबिसी लेख्नुहोस्, 20 30 60 लेख्नुहोस्। अब यो तिनटाको एलसिएम निकाल्नुहोस्। तिनटाको सवालमा के गर्ने भन्दा पनि उही हो। अनि तिनटाको एक दिनको काम निकाल्नुहोस्, अनि यहाँ जति आउँछ त्यसलाई यसले भाग गरेपछि आन्सर आइहाल्यो। ल निकाल्नुहोस् त कति आउँदो रहेछ। 20 30 60 को एलसिएम कति हुन्छ? पहिलो कुरा त्यति चाहियो। ठुलो हेर्नुहोस् त तिनटा मध्येको ठुलो कुन छ? 60। 60लाई 20ले भाग जान्छ, जान्छ, 30ले जान्छ, जान्छ, भनेपछि त्यही एलसिएम हुने भयो, 60 नै एलसिएम हुने भयो। अनि त्यसपछि एक दिनको निकाल्नुहोस् उतापट्टि गएर कति हुन्छ? एक दिनको 60लाई 20ले भाग गर्दा 3 2 1 हुन्छ। 3 2 1 भनेको 3 4 5 6, 60लाई 6ले भाग गरेपछि आन्सर कति आयो? 10। यतिकै आइहाल्यो। भनेपछि एकदम छिटो आउँछ कि, यसलाई अरू धेरै टाइमै लाग्दैन यसको लागि। अब अर्को तरिकाबाट जाने हो भने यसलाई तपाईँको कम्तीमा 3-4 मिनट लाग्छ। अर्को 1/60, 1/20, 1/30, फेरि 1/20 प्लस 1/30 प्लस 1/60, के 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 गर्दाखेरि त त्यो धेरै समय लाग्छ। यो तरिकाबाट चाहिँ एकदमै सर्टकट आइहाल्यो। तिनटाको एलसिएम 60 होइन, 60लाई 20ले भाग गर्नुहोस् 3, 60लाई 30ले भाग गर्नुहोस् 2, 60लाई 60ले भाग गर्नुहोस् 1, 3 2 5 1 कति भयो? 6। यसको मतलब के भयो? एबिसी तिनजना मिल्यो भने एक दिनमा कतिवटा काम भयो? 6वटा। जम्मा हामीले कतिवटा काम गर्नुपर्ने छ? 60वटा। 60वटा काम गर्न एक दिनमा 6वटा गरिन्छ भने 60वटा गर्न कति दिन लाग्यो त? 10 दिन। आन्सर आयो, यति हो।
ल अब कहिलेकाहीँ यसरी सोच, ए र बी मिलेर कुनै काम 15 दिनमा गर्छन्, बी र सी मिलेर सोही काम फेरि 20 दिनमा पुरा गर्छन्। सीलाई एक्लै गर्न 40 दिन लाग्छ भने ए एक्लैलाई चाहिँ कति दिन लाग्ला भनेर भन्यो। अब क्वेसन जस्तो सुकै पनि हुनसक्छ, तर तरिका हाम्रो यही तरिकाबाट हामी सल्भ गर्नुपर्छ, किनकि यो क्वेसनलाई यो तरिका, यो क्वेसनलाई फेरि अर्को तरिका भन्यो भने त फेरि मिलेन क्या। अब क्वेसन पछिको तरिका फरक फरक सम्झे त भएन, यही तरिकाबाट हामीले त्यसलाई पनि सल्भ गर्न सक्नु पर्यो। कसरी गर्ने भन्ने कुरा हेरौँ। ए र बी मिलेर कुनै काम गर्न कति दिन लाग्छ भनेको छ? 15 दिन। बी र सी मिलेर कति दिन लाग्छ भनेको छ? 20 दिन। जब तपाईँलाई दिनहरू दिएको हुन्छ नि, जस्तो 15 दिन 20 दिनमा काम सक्छ, 40 दिन लाग्छ भन्ने जस्ता कुराहरू दिएको छ भने यही तरिकाबाट तपाईँ जाने, यो तरिकाभन्दा अर्को तरिकामा जान पर्दैन क्या। कुन बेलामा भन्दा तपाईँलाई यो दिन चाहिँ दिएको हुनु पर्यो, दुईजना मिल्दा यति दिन लाग्छ, एकजनालाई यति दिन लाग्छ भन्ने टाइपको केही चाहिँ दिनु पर्यो। अनि अर्को के दिएको छ यहाँ? सीलाई चाहिँ कति दिन लाग्छ भनेको छ? 40 दिन। जे जे दिएको छ त्यसलाई तपाईँले यहाँनिर लेख्नु पर्यो। अब यो तिनटाको तपाईँले फेरि पनि यहाँ एलसिएमै निकाल्नुहोस्। 40, 20 र 15 को एलसिएम कति हुन्छ? यो ठुलो मध्येको ठुलो अङ्क कति हो? 40 हो। 40लाई 20ले त जान्थ्यो तर 15ले जाँदैन। त्यसो भए के गर्ने? 40 दुना 80, 80लाई पनि फेरि 15ले गएन, 120, 120लाई चाहिँ जान्छ, किनकि 15 चौको 60 हुन्छ भने 60को डबल 180 हुन्छ। त्यसो भएपछि 120लाई यो 15ले पनि भाग जान्छ, 20ले पनि गइ नै हाल्छ। भनेपछि यो तिनटाको एलसिएम के रहेछ? 120 रहेछ। अथवा तपाईँलाई कहिले काहीँ कन्फ्युज भयो भने तपाईँ यसो पनि गर्न सक्नुहुन्छ, 15, 20 र 40को एलसिएम तपाईँलाई छिटो गर्ने तरिका त्यो हो। अर्को यो तरिका पनि छँदैछ, जस्तो 2ले चाहिँ यो 15लाई त गएन, 10 जान्छ, 20 जान्छ, फेरि अझै 2ले यो 15लाई गएन, 2 पञ्चे 10, 2 10 20 भयो। अब 5ले भन्नुहोस् न, 5 तिया 15, 5 1 5, 5 दुना 10, 3 दुना 6, 6 पञ्चे 30, 30 दुना 60, 60 दुना 120, 120 रहेछ भनेर यो तरिकाबाट जुन हामीले निकाल्थ्यौँ नि, यो निकाल्न अलि बढी समय लाग्ने भयो। त्यही भएर हामीले यो छिटो गर्नको लागि चाहिँ 40लाई हेऱ्यौँ, 40 दुना 80लाई हेऱ्यौँ, 80लाई पनि गएन भने 40 त्यहाँ 120लाई हेऱ्यौँ, 120लाई हेर्दाखेरि सबैले भाग गयो, त्यही भएर त्यही एलसिएम भन्यौँ। यो गरिरहन भन्दा यो तरिका अझ छिटो गरेको हामीले जति सकिन्छ हामीले छिटो गर्न ट्राई गर्ने हो। अब यहाँ के गर्ने भन्दा एक दिनको कामै निकाल्नुहोस्, अरू केही होइन। अघिको तरिका जस्तो 120लाई 15ले भाग गर्दा कति भयो? 15 चौको 60, 60 दुना 120, 15 आठा 120 भयो। 120लाई 20ले भाग गर्दा 10 आयो, 120लाई 40ले भाग गर्दा 3, यही हो नि होइन? ए होइन, 20 10 त 200 पो भयो त, 6 होला नि। ल 15 आठा 120, 20 छक्का 120 अनि 40 यहाँ 120 भयो। अब के गर्ने भन्दा अब यहाँ जोड्ने भन्दा पनि अब यहाँ अलिकति छुट्याउनु पर्ने भयो। जस्तो यदि सीलाई एक दिन लाग्छ भने सोध्यो कि ए भन्ने मान्छेलाई त्यो काम गर्न कति दिन लाग्ला भनेर सोध्यो। अब यहाँबाट तपाईँले के निकाल्नुहोस् भने ए भन्ने मान्छेले एक दिनमा कतिवटा काम गर्दो रहेछ भन्ने छुट्याउनुहोस्। यहाँबाट ए भन्ने मान्छेले एक दिनमा कतिवटा काम गर्छ भन्ने निस्किने बित्तिकै आन्सर आइहाल्छ। जस्तो मानौँ ए भन्ने मान्छेले एक दिनमा एउटा काम गर्ने रहेछ भने 120वटा काम गर्न 120 दिन लाग्ने भयो। दुईटा गर्दो रहेछ भने दुईले भाग गर्दा 60 दिनमा 120वटा काम गर्छ। त्यसैले एले एक दिनमा कतिवटा काम गर्ला भन्ने यो हेरेर भन्नुहोस् त ल, कतिवटा गर्ला। यसको मतलब के हो? सीले एक दिनमा कतिवटा गर्यो? तिनवटा गर्यो। बी र सी मिलेर एक दिनमा कतिवटा गरे? छवटा गरे। यसको मतलब यो छवटा मध्ये तिनवटा काम कसले गरेको? सीले गरेको हो। बाँकी रहेको तिनवटा कसले गर्नु पर्यो? बीले गर्नु पर्यो हो। अब ए र बी मिलेर एक दिनमा आठवटा काम गर्छन्, त्यो आठवटा मध्ये तिनवटा काम कसले गरेको रहेछ? बीले गरेको रहेछ। भनेपछि एले एक दिनमा कतिवटा गरेको रहेछ? एले एक दिनमा पाँचवटा गरेको रहेछ। हो, यसरी एले एक दिनमा कतिवटा काम गर्यो भन्ने पनि यसरी आयो। अब यसरी आएपछि त्यो ए भन्ने मान्छेलाई पुरै काम सक्न कति दिन लाग्ला त्यसो भए? ल भन्नुहोस् त। ए भन्ने मान्छेले एक दिनमा पाँचवटा गर्दो रहेछ भन्ने कुरा हामीले यसरी निकाल्यौँ। जब उसले एक दिनमा पाँचवटा गर्छ भने 120वटा गर्न कति दिन लाग्ला भन्नलाई 120लाई के गर्नु पर्यो? 5ले भाग गर्नु पर्यो। त्यो गर्दा कति आयो? 5 दुना 10, 5 चौको 20 भनेपछि 24 दिनमा उसले त्यो काम सक्दो रहेछ। यसरी आयो। ओके, के गर्यौँ हामीले भन्दा यो तिनवटाको एलसिएम निकाल्यौँ, यो त आइहाल्यो। यसलाई यसले भाग गऱ्यौँ 8, 120लाई 20ले भाग गर्यो 6, 120लाई 40ले भाग गर्यो 3। यहाँसम्मको त ऐको जस्तै भयो। अब हामीले के गर्यौँ भन्दा अब हामीले गर्न खोजेको भनेको क्वेसनले एलाई त्यो काम एक्लै गर्न कति दिन लाग्ला भन्ने सोधेको थियो। त्यही भएर त्यसको लागि हामीले के निकाल्नु पर्यो भने त्यो ए भन्ने मान्छेले एक दिनमा कतिवटा काम गर्छ भन्ने निकाल्नु पर्यो। त्यसको लागि हामीले हेऱ्यौँ यहाँनिर। यहाँनिर हेर्दा के देख्यौँ भने सी भन्ने मान्छेले एक दिनमा तिनवटा काम गर्दो रहेछ, बी र सीले छवटा गर्दा रहेछन्। यसको मतलब तिनवटा काम सीले गरेको भने बीले पनि तिनवटै गरेको रहेछ। ए र बीले एक दिनमा आठवटा गरे, त्यो आठवटा गरेको काम मध्ये तिनवटा काम बीले गरेको भने एले कतिवटा गर्नु पर्यो? पाँचवटा गर्नु पर्यो होइन। ए र बी मिलेर आठवटा काम गर्छन्, आठवटा खेलौना बनाउँछन्। त्यो आठवटा खेलौना बनाएको मध्ये बीले तिनवटा बनाएको भने त बाँकी रहेको पाँचवटा त एले बनाएको हुनु पर्यो नि त। त्यति हो, एले पाँचवटा खेलौना एक दिनमा बनाउँदो रहेछ। हामीलाई टोटल गर्नुपर्ने काम कतिवटा छ त? 120वटा छ। हो, त्यो 120वटा बनाउन एलाई कति दिन लाग्ला भन्दा यही भाग गरेपछि जति आयो त्यही हाम्रो आन्सर भयो। हो, यसरी क्वेसनले अलिकति घुमाए पनि यही तरिकाबाट हामीले त्यसलाई आन्सर निकाल्न सकिन्छ। ओके, अब फेरि अर्को क्वेसन हेर्दै जाऊँ।
ल, जति धेरै क्वेसन हेर्दै गयो उति धेरै कन्सेप्ट अलिकति फराकिलो हुँदै जान्छ, बुझ्दै गइन्छ। त्यही भएर जति सक्यो धेरै क्वेसनलाई हामी हेर्दै जाउँ। फेरि अब अलिकति हो यो टाइपको क्वेसन धेरैचोटि आएको चाहिँ देखिन्छ। जस्तै यति दिन काम गरेपछि काम छोड्यो हैन, काम चाहिँ सकिन कति दिन लाग्यो, अथवा काम पुरा हुनभन्दा यति दिन अगाडि काम छोड्यो, यी दुईजनाले यति दिन सँगै काम गरे त्यसपछि एउटाले काम छोड्यो भन्ने टाइपका क्वेसन अलिक बढी आउने गरेको देखिन्छ। ओके, अब पी क्यू र आरले कुनै काम क्रमशः यति दिनमा पुरा गर्छन् भनेपछि तपाईँ त्यही फर्मेटमा गइहाल्नुहोस्। पी क्यू र आर तिनजना छन्, यिनीहरूले क्रमशः कति कति दिनमा काम गर्छन्, 20, 40 र 60 दिनमा गर्छन् भन्ने तपाईँलाई दिएको छ। दिएको कुरालाई यसरी लेखिहाल्नु। अब के गर्नुहोस् भने यो तिनटाको एलसिएम निकाल्नुहोस्, यहाँ भ्याट्टै लेखिहाल्नुहोस् कति हुन्छ। ल अब फटाफट भन्नुहोस्। अब 60 हेर्ने, 60लाई 20ले त भाग जान्थ्यो तर जाँदैन। अब 60लाई तपाईँ 2 गुणा 3 गुणा गर्दै जानु पर्यो, 40लाई होइन। 60 दुना कति हुन्छ? 120। 120लाई 20ले पनि भाग जान्छ, 40ले पनि जान्छ। त्यसको मतलब यो एलसिएम कति रहेछ? 120 रहेछ। यो 120 के आयो भन्दा यिनीहरूले गर्न पर्ने टोटल काम आयो। 120वटा खेलौना यिनीहरूले अब बनाउन पर्ने काम रहेछ भन्ने आयो। अब तपाईँले यसरी के निकाल्नुहुन्छ? एक दिनको काम निकाल्नुहुन्छ। 120लाई 20ले भाग गर्नुहोस् कति आयो? 6। 120लाई 40ले 3, 120लाई 60ले 2। हो, यहाँसम्म तपाईँ अगाडि बढ्नुहोस्। त्यसपछि अब बल्ल क्वेसनले के भन्छ, क्वेसनले भनेअनुसार जानु पर्यो। पी क्यू आर तिनैजना मिल्यो भने उक्त काम कति दिनमा सकिएला भन्ने क्वेसन आएको भए 6 3 9 2 कति हुन्थ्यो? 11। 120लाई 11ले भाग गर्दा जति आन्सर आउँथ्यो त्यही आन्सर हुन्थ्यो। यदि क्वेसनले के सोधेको भए पी क्यू आर मिलेर उक्त काम गर्न कति दिन लाग्छ भन्ने सोधेको भए आन्सर के हुन्थ्यो? 120 डिभाइडेड बाई 11 गर्दा जति हुन्छ त्यति हुन्थ्यो, आन्सर सिद्धिहाल्थ्यो। तर यसले क्वेसन अलिकति अब फरक बनायो। तिनैजना सँगै मिलेर 5 दिन काम गरेपछि पीले काम छोड्यो भनेको छ। तिनजना मिलेर 5 दिन काम गर्दा कतिवटा काम सकियो? अब मलाई त्यो भन्नुहोस्। एक दिनमा तिनजना मिलेर गर्दा कतिवटा हुँदो रहेछ काम? 11वटा। त्यसो भए तिनैजना मिलेर 5 दिन काम गरेका छन्, कतिवटा काम गरेछन् त 5 दिनमा? 11 पञ्चे 55, 55वटा काम सके हो। 55वटा AP plus Q plus R मिलेर कति दिनमा? 5 दिनमा कतिवटा काम गरे? 55वटा काम गरे, 55वटा काम गरे, 55वटा काम गरे। यो कुरा हामीलाई थाहा भयो। अब फेरि के भन्यो? क्यूले काम समाप्त हुनुभन्दा 5 दिन पहिले काम छोड्यो भन्यो। अब त्यसपछि को को बाँकी रह्यो? ल पी क्यू आर तिनैजना मिलेर 5 दिन काम गरे, 55वटा काम गरे। त्यसपछि कसले काम छोड्यो? पीले काम छोड्यो। यसको मतलब पीले छोडेपछि क्यू र आरले त्यसपछि मिलेर काम गरे होइन केही दिन। तर अन्तिमसम्म फेरि त्यसलाई आरलाई फेरि साथ दिएन छ क्यूले। पीले त पहिले छोडेको थियो, अब क्यू र आर बाँकी रहेका थिए, क्यू र आरले सँगसँगै काम गर्दै गए। तर फेरि यो क्यू भन्ने मान्छेले पनि अन्तिमसम्म काम गरेन। कति दिन पहिले छोड्यो भन्दाखेरि 5 दिन पहिले छोड्यो। अब क्यू र आरले कति दिन सँगै काम गर्यो? दिएन यसले। यसले के दियो भने क्यू भन्ने मान्छेले काम सकिन भन्दा 5 दिन अघि काम छोड्यो भनेको छ। यसको मतलब अन्तिम होइन लास्ट 5 डेजमा कसले मात्रै काम गर्यो? ल भन्नुहोस् त, आरले मात्रै गर्यो। किनकि काम सकिनुभन्दा 5 दिन पहिले त कसले काम छोडेको छ? क्यूले काम छोडेको छ। यसको मतलब अन्तिम 5 दिनमा कसले मात्रै काम गर्यो? आरले। ओके, आरले। त्यसो भए अन्तिम 5 दिनमा आरले कतिवटा काम गर्यो त? कतिवटा काम गर्न सक्छ? आरको हेरौँ त, एक दिनमा उसले कतिवटा गर्छ? 2वटा। त्यसो भए अन्तिम 5 दिनमा उसले कतिवटा काम गर्यो? 10वटा होइन, 10वटा काम गर्यो। हो, यति कुरा क्वेसनले दिएकोबाट हामीले निकाल्यौँ। जस्तै क्वेसनले यो दिएको थियो, यहाँबाट यो आयो, अनि तिनजना मिलेर 5 दिन काम गरे भनेको थियो। त्यही भएर हामीले के निकाल्यौँ भने तिनजना मिलेर 5 दिनमा कतिवटा काम गरे त भन्ने निकाल्यौँ सजिलै, किनकि एक दिनमा तिनजना मिलेर 11वटा काम गर्छन् भने 5 दिनमा 11 पञ्चे 55वटा काम गरे, त्यति हो। अनि अर्को कुरा के दियो यसले भन्दा क्यू भन्ने मान्छे जुन छ, पीले त पहिल्यै छोड्यो, पीले छोडेपछि क्यू र आर बाँकी रहे। अनि त्यो क्यूले फेरि काम सकिनुभन्दा 5 दिन पहिले काम छोड्यो भनेपछि अन्तिम 5 दिन कसले मात्रै काम गर्यो? आरले मात्रै काम गर्यो। अनि हामीले के निकाल्यौँ भने त्यसो भए लास्ट 5 डेजमा आर भन्ने मान्छेले कतिवटा गर्यो त भन्दाखेरि एक दिनमा उसले दुईटा गर्न सक्छ। यी आरले एक दिनमा दुईटा काम गर्ने मान्छेले 5 दिनमा 10वटा काम गरेछ। यति कुरा हामीले निकाल्यौँ। अब क्वेसनले के सोध्यो? क्यू र आरले कति दिन सँगै काम गरेका रहेछन् भन्ने कुरा सोध्यो। जस्तै पिक्युआरले 5 दिन गरे, लास्ट 5 दिन आरले मात्रै गर्यो भने यो बिचमा जुन छ नि क्यू र आरले कति दिन गरे भन्ने निकाल्न पर्ने भयो। त्यसको लागि के गर्ने भन्दा जस्तो 55मा 10 जोड्नुहोस् कति भयो? 65। जम्मा काम कतिवटा थियो? 120। जम्मा 120वटा काम हो। त्यो 120वटा काम मध्ये 55वटा काम तिनवटा मिलेर गरे, अन्तिम 5 दिनमा आरले 10वटा गर्यो। यसको मतलब 65वटा काम यसरी भएको रहेछ। बाँकी काम कसले गर्यो? पी र क्यू, क्यू र आर मिलेर गरेका हुन्। त्यसो भए बाँकी काम भनेको कतिवटा हुन्छ? 120मा 65 घटाउँदा कति भयो? 55। ओके, 55। 55वटा काम कसले गर्यो? 55वटा काम कसले गरेको रहेछ? क्यू प्लस आरले हो। यहाँबाट यो आयो, 55वटा काम गरेका रहेछन् होइन। पहिला कतिवटा काम गरे भन्ने निकालेपछि कति दिन काम गरे भन्ने आइहाल्छ। त्यस कारणले ल यो 65 यसो भयो। यो 65 के गरियो भन्दा 3 जनाले 5 दिन काम गरे भन्ने दिएकै छ, त्यही भएर 3 जनाले 5 दिनमा 55वटा काम गरे, किनकि एक दिनमा 11वटा गर्छन्, त्यही गरेको। अर्को यसले के दियो भन्दा क्यू भन्ने मान्छेले काम सकिन भन्दा 5 दिन पहिले काम छोड्यो भनेको छ। यसको मतलब अन्तिम 5 दिनमा कसले मात्रै काम गर्यो? आरले मात्रै काम गर्यो, किनकि क्यूले 5 दिन पहिले काम छोड्यो भन्नुको अर्थ लास्ट 5 डेजमा आरले मात्रै काम गर्यो। अन्तिम 5 दिनमा कतिवटा काम सक्छ त त्यसो भए आरले भन्दा 10वटा सक्यो। यसको मतलब के हो भने 10वटा काम बाँकी छँदाखेरि क्यूले काम छोडेको रहेछ क्या। 10वटा काम बाँकी छँदै गर्दा क्यू भन्ने मान्छेले काम छोडेको रहेछ, यति बुझ्नु पर्यो। अन्तिम 5 दिनमा 10वटा काम कसले मात्रै गर्यो? आरले मात्रै गर्यो। अनि त्यो जोडेको हो यो 65। यसको मतलब के भयो भने सुरुमा 3 जना मिलेर 55वटा काम गरे, लास्ट 5 दिनमा आरले मात्रै 10वटा गर्यो, त्यसरी 65वटा काम त्यसरी भएका रहेछन्। बाँकी जति काम रहेको छ त्यो काम चाहिँ कसले गर्यो भन्दा क्यू र आरले मिलेर गरेका हुने भए। 120वटा जम्मा हाम्रो काम थियो, त्यो 120वटा मध्ये 65वटा काम यसरी सकियो भनेपछि बाँकी रह्यो 55वटा काम। त्यो 55वटा काम को कोले मिलेर गरे त भन्दा क्यू र आरले मिलेर गरे। क्वेसनले कति दिन काम गरे भनेर सोधेको छ। त्यसो भए 55वटा काम गर्न क्यू र आरलाई कति दिन लाग्ला भन्नलाई 55लाई कतिले भाग गर्नु पर्यो? ल पी प्लस क्यूलाई होइन, पी प्लस क्यू होइन, Q plus R, Q plus आरलाई 55वटा काम गर्न कति दिन लाग्छ भन्ने निकाल्नु पर्यो अब, किनकि क्वेसनले त्यही सोधेको छ, कति दिनसँगै काम गरे भन्ने क्वेसन छ। हामीले के निकाल्यौँ भन्दा 55वटा काम गरेछन् भन्ने निकाल्यौँ। अब यो 55वटा काम गर्न कति दिन लाग्ला भन्नको लागि क्यू र आरको जोड्नुहोस् त, क्यू र आर दुईटा मिल्यो भने एक दिनमा कतिवटा काम गर्छन्? 5वटा हो। क्यूले 3टा गर्छ, आरले 2टा गर्छ। यसको अर्थ क्यू र आर मिल्यो भने एक दिनमा 5वटा गर्दा रहेछन्। उनीहरूले जम्मा जम्मी 55वटा काम गरेका छन् भनेपछि कति दिन सँगै गरेका रहेछन् त? 11 दिन चाहिँ यसरी काम गरेका रहेछन्। अब यो क्वेसनमा के आयो भने 3 जना मिलेर 5 दिन काम गरे, क्यू र आर मिलेर 11 दिन काम गरे, लास्ट 5 दिनमा आरले काम गर्यो अनि त्यो काम चाहिँ सिद्धियो। कथा यस्तो रहेछ यो कथा, यो क्वेसनको। त्यसो भए काम सकिन जम्मा कति दिन लागेछ? यसको आन्सर 11 डेज भयो होइन। काम सकिनमा कति दिन लागेछ भन्नेको आन्सर कति हुने भयो? अब त्यो काम कति दिनमा कम्प्लिट भएछ त त्यसो भए? ल भन्नुहोस् त। 5 दिन 3 जना मिलेर गरे, 2 जना मिलेर 11 दिन गरे भनेपछि 11 प्लस 5 कति भइसक्यो? 16 दिन। अनि लास्ट 5 दिन फेरि कसले मात्रै गरेको छ? आरले मात्रै। 16 5 कति भयो? 21 हो। 21 दिनमा त्यो काम सम्पन्न भएको रहेछ। ल हेर्नुहोस्, अब यतिको लेभलसम्मको क्वेसन चाहिँ तपाईँले मिलाउन सक्नुभयो भने यो पुग्छ। अब यो क्वेसनलाई तपाईँले त्यो म्याथमेटिकल्ली 1 बाई यति के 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 गरेर गर्नुभयो भने यो एक पेजमा पनि यो आन्सर आउँदैन। त्यस कारणले जस्तो सुकै क्वेसन आए पनि हामीले यही तरिकामा यसलाई ढालेर चाहिँ गर्न सक्नुपर्छ। यसलाई म एकचोटि फेरि सरस्वती भनिदिउँला है त। ल एकचोटि म यसलाई फटाफट छिटो फास्ट तरिकाबाट के गर्यौँ हामीले? PQR भन्ने छ, त्यही लेख्यौँ 20 40 60, यो त बुझ्नुभयो। यसको एलसिएम निकाल्यौँ कति आयो? 120। यसलाई भाग गर्दाखेरि 6 3 2 आयो होइन। यसलाई जोड्नु 6 7 8 9 10 11 सम्म आयो। यो 11 के हो? 3 जनाले एक दिनमा कतिवटा काम गर्छन् भन्ने आएको। तपाईँलाई क्वेसनले 3 जना मिलेर उक्त काम कति दिनमा सक्छन् भन्ने आएको भए के गर्नुहुन्थ्यो? 120लाई 11ले भाग गर्नुहुन्थ्यो, आन्सर आउँथ्यो। तर क्वेसनले त्यस्तो सोधेन, क्वेसनले अलिकति घुमायो। के घुमायो? 3 जना मिलेर 5 दिन काम गरे भन्छ। 3 जना मिलेर 5 दिनमा कतिवटा काम गर्छन्? 11 पञ्चे 55वटा काम गरे। 55वटा काम गरे भने 120 माइनस 55 गर्दा 65वटा काम बाँकी रह्यो। 65वटा काम बाँकी छन्, 3 जनाले छोडे। त्यसपछि कसले काम छोड्यो? पीले छोड्यो। पीले छोडेपछि अब क्यू र आरले गर्नु पर्यो नि। क्यू र आरले कति दिन गरे भन्ने क्वेसनले सोधेकै छ, हामीलाई दिएको छैन, यो चाहिँ हामीले निकाल्न पर्ने छ। तर अर्को के दिएको छ? क्यूले काम समाप्त हुनुभन्दा 5 दिन पहिले काम छोड्यो भनेको छ। त्यसो भए लास्ट 5 दिनमा कसले काम गर्यो? लास्ट 5 दिनमा आरले मात्रै काम गर्यो। कतिवटा काम गर्यो भन्दा 5 इन्टु 2 गर्दा 10वटा गर्यो हो। अब तपाईँले के निकाल्नु पर्यो भने 55वटा 3 जना मिलेर गरेका थिए, एक्लै 10वटा काम गरेको रहेछ आरले। त्यसो भए जति काम बाँकी रहन्छ नि, त्यो बाँकी रहेको काम को कोले गरे त? क्यू र आरले गरे। कतिवटा काम बाँकी थियो त्यसो गर्दा? त्यसो गर्दा 120बाट तपाईँले यो घटाउन पर्यो, यो घटाउन पर्यो। त्यसो गर्दा कति आयो? 55। 55वटा काम चाहिँ कसले गरेको थियो? क्यू र आरले गरेको थियो। क्वेसनले के सोध्यो? कतिवटा काम गर्यो भन्ने सोधेको होइन, कति दिन उनीहरूले काम गरे भन्ने सोधेको। कति दिन भन्ने निकाल्नलाई 55वटा काम उनीहरूले कति दिनमा सक्छन् त भन्नको लागि एक दिनमा उनीहरू दुईटा मिल्यो भने कतिवटा काम हुन्छ? 3 प्लस 2 गर्दा 5वटा हुन्छ, किनकि क्यू र आर मिलेर गर्दा त एक दिनमा 5वटा काम गर्छन्। त्यसो भए 55वटा काम कति दिनमा सके त? 11 दिनमा। आन्सर ए आयो, ए 11 यसरी आएको। अब काम सकिन कति दिन लाग्यो भन्दा 5 दिन 3 जना मिलेर गरे, 11 दिन 2 जना मिलेर गरे, 5 दिन चाहिँ लास्ट 5 दिन एक्लै काम गर्यो भनेपछि 5 5 10, त्यही हो कि के हो? हो, 5 5 10 प्लस 11 गर्दाखेरि 21 दिन, 21 दिन उनीहरूले 21 दिनमा काम सकिएको रहेछ। हो, यति हो। ओके, यति चाहिँ बुझ्नु पर्यो। ल टिप्नुहुन्छ भने टिप्नुहोस्। अब यसलाई यो सबैलाई त्यही भइहाल्यो।
5 दिनमा 55वटा काम भए, एउटा कुरा दिएको छ। लास्ट 5 दिनमा 10वटा काम गरेको छ कसले? आरले। अनि क्यू र आरले त्यसो भए कतिवटा काम गरे भन्दा 55वटा काम गरे। कति दिन काम गरे भन्दा 55लाई 5ले भाग गरियो, त्यति दिन काम गरे।